बारा र पर्सामा आएको ज्यानमारा हावाहुरी पीडितलाई राहत वितरण गर्न विभिन्न सङ्घ संस्था लगायत व्यक्तिहरू सक्रिय भएका छन्। विभिन्न माध्यम र ठाउँबाट सङ्कलित सहयोग हस्तान्तरणको काम जारी रहेको छ। तर यस्तोमा राहत वितरणकै नाममा एउटा तस्बिर भाइरल भएको छ। गाडीको डिकीमा केही राहत सामग्री र किताबहरू राखिएर उभिएकी गायिका अञ्जु पन्तको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा धेरैले अञ्जु पन्तले हावाहुरी प्रभावितलाई राहत वितरण गर्दै धर्म प्रचार गरेको र बाइबल वितरण गरेको आरोप लगाएका छन्। पीडामा पनि धर्म प्रचार गरेको भन्दै धेरैले गायिका पन्तलाई गाली गलोच समेत गरेका छन्। खासमा सत्य के हो त? अहिले अञ्जु पन्त बारा गएकी छैनन्। बुधबार बिहान 11 बजे उनी रेडियो नेपालमा भेटिन्। रेडियो नेपालको स्थापना दिवसको अवसर पारेर आयोजित राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिताको निर्णायक भएकोले त्यता व्यस्त रहेको उनले बताएकी छन्। रेडियो नेपालले पनि मङ्गलबार बिहान अञ्जु पन्त कार्यालयमा व्यस्त रहेको जनाएको छ। उनका अनुसार केही पहिले उनी सहयोग लिएर बारा र पर्सा लगायतका तराईका जिल्ला गएकी थिइन्। त्यति बेला खिचेको तस्बिर अहिले भाइरल बनाइएको उनको भनाइ छ। आफूले गीत सङ्गीतबाट कमाएको रकमको केही अंश समाजसेवामा लगाउन चाहेको तर पटक पटक गलत प्रचार गरेर निराश बनाउन खोजेको उनले गुनासो गरेकी छन्।